हामी चाहिँ अहिले यहाँ अब जङ्गलमा आइपुग्यौँ। आज अलिक राति नै आएर बाटोमा खासै भिडियो बनाइएन, अँधेरो अँधेरो थियो आउँदाखेरि। अहिले चाहिँ हामी यहाँ जङ्गलमा आइपुग्दाखेरि चाहिँ आएर अलिक अगाडि थियौँ, अलिक उज्यालो भयो। अब यहाँ चाहिँ आज हामी यो काट्दैछौँ। हिजो यहाँ यति गिणाएर गएको यो मुढोलाई चाहिँ अब आजलाई पल्टाउने, चिर्ने। साह्रो चाहिँ एकदम साह्रै छ यो। अब चारैतिर घुमिराख्नुभन्दा बरु यसो दुःख गरेर भए पनि यसैलाई चाहिँ काटौँ कि भन्ने विचार भएर हामी चाहिँ अब यहाँ यसलाई पल्टाउनको लागि यहाँ गल काट्दै हुनुहुन्छ विक्रम भाइले। यो गल काटेर चाहिँ यसलाई यहाँलाई पल्टाएर तलतिर लडाएर अनि चिर्नुपर्नेछ। यो मुढो त तलतिर चाहिँ पुरै कुहेको जस्तो छ, तर भित्र चाहिँ एकदम पनि कडै छ। बाहिर बाहिर चाहिँ पानीले गर्दाखेरि अलिक ठाउँ पनि निकै ओसिलो ओसिलो भएको हुनाले गर्दाखेरि खासै यहाँ त्यति घाम नलाग्ने, जुनसुकै मौसममा पनि यहाँ चिसो चिसै भइराख्ने। अब रुख बिरुवा प्रशस्ति भएर बाक्लो भएर पनि यस्तो रुख बिरुवा बाक्लो भएर खासै यहाँ घाम छिर्दैन। त्यो घाम नछिर्नाले गर्दाखेरि चाहिँ यो चोके राखेर काट्नु नि, चोके चाहिँ राखेर काट्नु नि, राखिराख्नु।
किन चोकेर
अहिले भन भने लाँदा नि हुन्छ नि त, हुन्छ केही हुँदैन त्यतिले।
केही काटिसक्छ
यसो के केलाई खाना सामान हुन्छ नि त। खासै यहाँ घाम नछिर्नेले भएकोले चाहिँ यो दाउराहरू चाहिँ पुरा यस्तो ढाडिएर अलिक गरौँ धेरै हुने। अब घामले नभेटेपछि ढाडिन्छ, ढाडिएपछि गरौँ गरौँ खालको दाउराहरू। अब खासै त्यस्तो सुक्खा दाउरा त्यति भेटिँदैन। त्यस्तै भयो भने यो अब अलिक ढाडिने, चिर्दाखेरि भुक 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 मात्रै गर्छ। अब डाँडातिरको जस्तो सुक्खा ठाउँको जस्तो ट्याङ ट्याङ गरेर चिरिँदैन, यो चाहिँ भक भक गर्छ। दाउरा अलिक राम्रै छ यो। यहाँदेखि यता चाहिँ यो कुहे जस्तो देखिन्छ, तर भित्रभित्र यसको पनि एकदम खतरा छ। ल हामीले चाहिँ यो ठुटो एकदम ठाडो पाऱ्यौँ।
फाल्छु अनि
यहाँबाट
तेरो पार्टनरले त अलिक गरेछ त।
चाहिँ पाँचजनाले पुरै ठाडो पाऱ्यौँ।
तैँले काम लाग्ने नै बोकिनस् क्या केटा, परको डल्लो बोक्न।
यसलाई हामी लडाउँदैछौँ। यो ठाडो पारेर पाँचजनाले ठाडो पारेर।
ओ पर छड्के लिएर आयो। ओ त्यसको भारी सिधा बनाइदियो हो।
ल आज चाहिँ बिहान आएर 5 भारी दाउरा चिरिसक्यो। ए यस्तो भारी ठुसकै भारी लाँदैछन् एकदम।
त्यो चारो पकाउनु
ल यहाँ चाहिँ भोकाले चाहिँ पलात्तै गरेर एउटा बाँदर जस्तो तरुल खाँदैछ पक्कै पक।
तरकारी।
ओ मलात्तै परेर चपाएको चपाइ मुखभरि लाएर ओ दाँत बाहिर निस्किसक्यो, तरुलै निस्किसक्यो दाँतको साटो, दाँतभित्र पसेर तरु बाँदर जस्तो फुल आयो, गाला पक्लक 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 फुलाउँदैछ।
आइहालौँ होला हौ भारी।
हामीले चाहिँ यो रुख चिरिसक्यौँ।
जानु त होइन, अब त पुग्नु त आइपुग्नु।
आउँछ।
अहिले त्यहाँ ऊ त्यहाँ माथि पुग्ने बित्तिकै त्यहाँनिर आइपुग्छ।
ओके।
त्यहाँ लाउने नि त, अगाडि चाहिँ लाउनु नि यत्रो ठुलो चाहिँ
भ्याएको त्यो माइलाले तरुल चपायो।
अलिक पछाडि लाएर यसको नि भारी अघि पनि पुलुकै ल।
उहाँ पर पुग्यो त ठुलो।
ल हामीले चाहिँ यो बिहानको मुढो सक्यो। अब अर्को त्यहाँ एउटा मुढो काटिँदैछ। अब यो यहाँबाट यहाँबाट यहाँसम्म छ।
ए बस्न
यति मुढो चाहिँ एउटा बिहानको चाहिँ हिजो गिणाएको थियो, त्यो चाहिँ सकेर यसको चाहिँ यता ठुटो चाहिँ रह्यो।
पल्लो पट्टिबाट
यो एकदम हाँगा परेकोले गर्दा चिरिएन, दुईपट्टिको वाइ परेछ दुईवटा हाँगाको, अहिले सकिएन चिर्न। यता विक्रममा चाहिँ धमाधम। हौ लुगा छैन नि त हौ।
गर्मी भयो
निशाले चाहिँ रोटी पकाउँदै रहेछन्। रोटी पकाउँदैछौ? बालुवाको रोटी आज कतिचोटि पो लगेँ?
खै, कतिचोटि लग्यो कान्छो नानी, कतिचोटि लग्यौ? चारचोटि लगिसकेछ। अब यो यो पनि हामीले बोकेर लानुपर्छ है।
4 भनेपछि 12 भारी।
अर्को हप्ता त केले लान्छ?
लगभग 20-25 भारी चिरेछ आज।
ल छेउमा आएर टक्क गरेर
20-25 भारीमा अब यहाँ 3-4 भारी होला। अब यति सकेपछि यो माथिल्लो
ल साथीहरू, अब हाम्रो दाउरा चिरे हुँदैछ।
यताको
यसको
लु यहाँ चाहिँ अब खाजा। आज खाजामा के छ रे? भ्याएको त माइलो। खाजामा के छ आज?
उखु
खोइ तेरो नि टप, केटीको टप खोइ।
खुट्टा दुखेर यो पैँताला टेक्नु भएन।
खाजा खाने बेला भयो ल। खाजा चाहिँ एकदम अर्ग्यानिक उखु। माइलाल टोको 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 उखु। कतिको साह्रो छ?
साह्रो छ, साह्रो छ।
हँ, साह्रो छ? भात खान मात्रै कमाल हो,
भात खाने साह्रो छ नि।
यसलाई भात खान साह्रो भयो।
जिरो टोक्यो भने
त्यो चाहिँ भुँडी दुखेर दुईजना छन् ठगार।
हो त।
हिजो भुँडी दुखेर उठ्न सकेन, आज यी अघि भुँडी दुख्यो भने त उखु खाएपछि निको भयो।
जान छेउमा यसको मुख देखाउनु
यहाँदेखि जुम
म राम्रो देखिनँ।
ल आज चाहिँ हामी ल दाउरा चिर्ने कार्यक्रम चाहिँ छुट्टी गरियो। अब हाम्रो विक्रम भाइ पनि पुरा हात बाँधेर बस्नु भएको छ। यतै लास्ट टिपको लागि चाहिँ धमाधम भारी ल्याउँदैछन्।
ऊ टल्केलाई देखाउनु त यता टल्के लुक्यो।
नाम पनि कतिवटा पैसा हो गर्नु घरमा आउँदाखेरि त गर्नुपर्दा।
तेरै मामा मामा के अरे बाजे, तेरो बाजे टल्के छ अझै छन्।
ल आजको चाहिँ अब कार्यक्रम सक्यो। आज यो दाउरा उठाए जस्तो छैन। अब दाउरा कहाँ राखेर जाने?
ऊ त्यहाँ
राखेर छोपा लुकेकैले।
सेउलाई छोप्नु
टोक्नु हुँदैन त्यत्तिकै उयो पारेर लाँदै
भरे जाउँ रसमा भनेर फेरि आएर
होइन, कति ठाउँ हुन्छ हुन्छ, कतिले थुपारेको छ नि त नि।
उतातिर कति थुपार
त्यसो त त्यो माइलीको बाउले ती माथि सिमली घारीको छेउमा थुपारे होला।
अँ ऊ यहाँ जङ्गल निस्किने बित्तिकै माथि यति थुपारे होइन, अरू कसले पनि यत्रो त मुढै थुपारे।
त्यसले बुढोले
यता अचेल कतिको घोचा लाएको छैन आज,
सोह्रले चित्रो खै के लागेको थियो।
लामो लामो यसो गरेर लाग्यो।
अरूले त लगेको छैन। ल भाइ यदि दुईजना उठाउँछु, यति चाहिँ पकाल आएर उठाउ त लु।
बोजूनेले त भारी लाउनै जानेन, बोजूनेले हो
थोरै थोरै मात्रै लगाएँ, माथि लाउनु
कसरी पो लाउनु त छोरो, यता हेर्नु यसरी हिँड्दा र डढेलोमा
अब त घरै लाने हो।
अब घर लाने एकैचोटि घर लाने, घर लाने एउटा झ्याप झ्यापी हाल न ड्याम ड्यामी।
ए घर लाने
घर लाने बेला त झ्याप झ्यापी हाल न, अनि के त अनि अर्कोचोटि खेप लाएर आउने अब।
त्यहाँ मात्रै घरले पनि तान्छ त।
ल आजको चाहिँ हाम्रो छुट्टी भयो दाउराको भारी।
हाम्रो कान्छीलाई चाहिँ ठिक भएछ है नाम्लो
तर त्यो दिदीको खेल्दिनँ अरे,
अँ यिनको ठिक छ नाङ्लो।
छिटै खेल्दिनँ दिदी, अघिदेखि बसेको।
खेल्दैन ठुलो
बोजूनेलाई
ल आउनु त
ल ल सबैले बोक सबैले
रुपे ठेल्दै त ठुलो मम्मीको
होइन, अगाडि
थामिहाल्छ नि यसले।
सबैले बोक न।
ल ल
ओ यो लोदो फेरि हौ, लोदो हाम्रो नानीले त आफै बोक्यो। अझै सक्सेस कि भयो? बस बस बस, अहिले पछि बढ्दैन फेरि।
ल ल ल
हुनु बाँकी छ।
ओ त्यहाँ हेरौँ न।
ऊ पक्रिनु सकेन,
के पक्रे?
अगाडि
ल ल
गाह्रो पर्यो।
थाम भने झन् थिच्दैछ त्यसले त।
डोकोले बिगाएर मारिहाल्छ।
हौ मान्छे त छाला हड्डी मात्रै छ त हौ, दाउरा त डह्रो छ त।
डर त छ त।
कति डराउन मेरो झन् छाना मात्रै छ, हड्डी पनि छैन।
ल बोक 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 बोक।
हड्डी।
चिर्दैछन् भन्दा नि अब लास्टको
यहाँ यसो
हो। यो जुरुकै उठ्यो, जुरुकै उठ्यो यो।
यसले त आख्लो त घिसिँदै घिसिँदै घर
जाँठा काची अनुहार जाँठा बोक्न काची अनुहारलाई पो गाह्रो भएछ।
त्यसै त रहेछ दा भाइ।
ल हामी चाहिँ अब आज चाहिँ छुट्टी गरिएर पनि अब बाटो लाग्यो घर जानको लागि।
तेरो नामको छोटो पनि हो काची।
अब सबैजना हिँडिसके, हामी चाहिँ अब छुट्टी गरियो। विक्रम भाइ र म अब यसो सानो सानो आधा हाल्ने सानो सानो घोचा बोकेर जान्छौँ। अब दिनभरि दाउरा चिर्दा चिर्दा गलेर अब दाउरा बोक्नै सकिएन, त्यही भएर अब हामी पनि लाग्यौँ। यो मुढो निकै ठुलै थियो मुढो, लगभग हामीले 60% जति चिरियो होला है मुढो,
60-70% नै चिर्यो।
60-70% चिरियो। यहाँदेखि यहाँ परसम्म लामो थियो, अनि यहाँदेखि फेरि माथि थियो अलिकति, यहाँ अलिकति भएर अब यहाँ दाउरा अलिकति सकिएन, उब्रियो।
हाँगा
अब अर्कोचोटि आउँदाखेरि अब रहेछ भने लगौँला, रहेनछ भने कुन चाहिँले अब बोकिदिन्छन्। के परिणाम जङ्गलका केरा तेरा न मेरा होइन भन्छन्, अब त्यस्तै छ।